आज चाहिँ पुरी बनाउने अरे, पुरी।
पुरी आलु बनाउँ ल।
पुरी आलु अनि अन्डाको अमलेट बनाउँ ल।
आलुदम। हुन्छ। आलु बस्तीको आलु कि यो आलु पुरा मैला रहेछ हौ, हेर्नु नि।
मासु त बाँसको दाउरा पो हाल्यौ त अन्त।
बाँस पनि मिसाएर लगाएको, बाँस र दाउरा।
कस्तो दुखिया छ नि त।
के भयो त हौ?
यति हुन्छ आँटा, यतिले पुग्छ?
पुग्छ।
बेलिदिनु पनि पर्छ तिमीलाई, बेलिदिनु।
बेलिदिनुहोस् न ल।
हुन्छ, त्यतिकै हो। पास आयो त मजाको।
हुन्छ, 5 मिनट जस्तो राख्नु नि, 5-10 मिनट।
जति पास आयो त्यति दामी हुन्छ नि त है।
हजुर।
पास राखिदियो, पर ढकन रहेछ।
छोपिदिनुहोस्। नुन लगाएर टिप्छु कि लसुन पनि टिप्छु।
पातला पातला खालको बनाऊ ल।
हजुर, हुन्छ। अब आलु पाक्यो होला हौ।
पाक्यो?
पाक्यो।
पाक्यो भने झिक्देऊ। यत्रो खालको बनाउँछु ल, पातला पातला खालको।
ठिकैको बनाउनु नि, सानो पनि होइन, ठुलो पनि होइन।
यत्रो खालको क्या। यत्रो यत्रो बनायो भने त कम त हुँदैन रहेछ त अन्त। पाक्यो आलु?
पाक्यो।
म सुरु गरेको ल।
सुरु गर्नुहोस् न।
तेल हाल्यो?
हालेको छु, तातिँदैछ। मजाले पाकेछ। मजाले पाकेछ। अलिक ढिलो गरेको भएर।
ल हेर।
हजुर।
सेतो?
हुन्छ, त्यतिको ठिकै छ।
ल, म ढिलो भएको?
अँ, तपाईँ ढिलो भएको। होइन, तेल पनि अलिक तातिएको छैन, तातिँदैछ। सेल्दैछ हौ।
जाडो बरु तान्दै बस्छु कि तातो तातो लुगा लाएर। गरम चाहिँ ठ्याक्क सक्दिनँ।
हेर्छु त। आगो कतापट्टि लागेको?
लौ, कता गयो हौ फेरि सब्जी बसाइराखेर? झन्डै आलुदम त। ल यहाँ आलुदम भएको कि नभएको हेर्नु हौ।
होइन।
ल खाउ न त त्यसो ल।
हुन्छ।
रोटी हाम्रो पुरी, हाम्रो पुरी। स्पाइसी पो होला है।
स्पाइसी छ।
खाऊ ल।
ल खाऊ ल।
ल खाएँ ल प्रिया।
हुन्छ।
नरम भएछ। तिमीलाई पनि ढिलो हुन आँट्यो त है।
ठिकै छ। अब जान्छु नि खाना खाएर ल।
डेलिसियस।
पानी पनि सायद छैन कसो जगमा छैन पिउनु चिसो।
छ नि।
पानी सेलेको छ तर है।
सेलेको छ। म त खाना खाइसकेर पानी खान्छु। अलिक मिठो।
तिम्रो कप चाहिँ कहाँ पऱ्यो?
म अहिले पिउँदिनँ, रोटी खाँदा पानी पिउँदिनँ। नरम भएछ है।
टेस्टी।
नरम पनि भयो। यम्मी भयो, यम्मी।
म भाँडासाँडा मोल्दैछु, तिमी चाहिँ जाऊ ल माथि।
होस्, म नै मोल्छु ल।
भाँडा मोल्नु अल्छी लाग्यो।
तपाईँ मोल्छु भन्नुभयो, मै मोल्छु।
ढिलो हुन्छ नि तिमीलाई अन्त।
ढिलो हुँदैन, टाइम छ।
एकदमै मिठो भयो आजको आलुदम, पुरी अनि अन्डा अम्लेट चाहिँ एकदमै मिठो भयो ल।
हुन्छ।
ल, तिमीलाई धेरै धेरै धन्यवाद ल।
तपाईँलाई पनि धन्यवाद।
अन्त हाम्रो परमेश्वरलाई पनि धन्यवाद है।
हजुर।
यति मिठो भोजन हामीलाई जुटाउनु भएको निम्ति।